फाइनली कोरियन भाषाको नयाँ फर्म 2026 पनि खुलिसकेको छ, जुन चाहिँ यसलाई भनिन्छ टपिक लेभलको एक्जाम फर्म भनिन्छ। यो चाहिँ कोरियन भाषाको तर्फकै हो, यो ल्याङ्ग्वेज टेस्ट भनिन्छ यसलाई चाहिँ। टपिक लेभलको एक्जाम फर्म चाहिँ खुलिसकेको छ। अबको केही दिनमा चाहिँ तपाईँहरूले चाहिँ फर्म भर्न सक्नुहुनेछ है साथीहरू। त्यो आने चाहिँ साथीहरू नमस्कार, के छ हाल खबर? तपाईँ पनि कोरिया जाने सोच हुनुहुँदैछ, सपना छ भने चाहिँ तपाईँहरूले चाहिँ नि टपिक लेभल एक्जाम दिन सक्नुहुन्छ है। यो टपिक भनेको चाहिँ के हो भनिन्छ, धेरै साथीले सोध्नु भएको छ। टपिक भनेको चाहिँ तपाईँको कोरियन ल्याङ्ग्वेजको क्षमता कति छ भनेर जाँच्ने एउटा प्रक्रिया, एउटा एक्जामलाई चाहिँ टपिक लेभल भनिन्छ। यो एक्जाम पास गऱ्यो भने तपाईँहरूले सर्टिफिकेट पाउन सक्नुहुनेछ र त्यो सर्टिफिकेट तपाईँलाई धेरै ठाउँमा, विभिन्न ठाउँमा काम लाग्नेछ, जुन चाहिँ ल्याङ्ग्वेजको लागि, जुन चाहिँ भिजाको लागि, जुन चाहिँ होइन प्रोसेसको लागि चाहिँ तपाईँहरूलाई टपिक लेभल भयो भने चाहिँ एकदमै बेनिफिट हुनेछ। जस्तो तपाईँहरू स्टुडेन्टहरूको लागि पनि स्टडी गर्न लागि जाँदै हुनुहुन्छ भने त्यसमा राम्रो भयो, केयर गिभर भिजाको लागि पनि राम्रो भयो र प्लस ल्याङ्ग्वेज भिजाको लागि पनि राम्रो भयो र प्लस तपाईँहरूको स्किल टेस्ट जुन इपिएस एक्जाम पास गर्नुभएको साथीहरूले स्किल टेस्टमा पनि यो टपिक लेभल देखायो भने झनै राम्रो हुनेछ है। त्यसैले टपिक लेभलको फर्म चाहिँ यही अप्रिलबाट खुल्दैछ है। अप्रिल 13 तारिक 2026मा खुल्दैछ, जुन चाहिँ अप्रिल 13मा फर्म खुलेर अप्रिल 16सम्म मात्र तपाईँले भर्न सक्नुहुनेछ है। अप्रिल 13देखि 16 गतेसम्म चाहिँ तपाईँहरूले फर्म भर्न सक्नुहुनेछ र तपाईँहरूको मेनली यसमा चाहिँ टपिक लेभल I र टपिक लेभल आइआई भन्ने हुनेछ है। र टपिक लेभल I भनेको अलिकति बेसिक टाइपको हुन्छ भनेको, टपिक लेभल डबल आइआई भनेको चाहिँ अलिकति एडभान्स टाइपको हुनेछ है। र टपिक लेभल आईमा चाहिँ रिडिङ र लिसनिङ हुन्छ भने चाहिँ टपिक लेभल डबल आइआईमा चाहिँ तपाईँको रिडिङ, लिसनिङ, राइटिङ पनि हुन्छ है। त्यसैले यसमा चाहिँ अलिकति फरक छ भने चाहिँ पैसाहरूको नि एकछिन पेमेन्ट गर्ने तरिका पनि अलिकति फरक छ है। र टपिक लेभल I दिँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि चाहिँ 3000 नेपाली 3000 रुपियाँ लाग्नेछ है। र तपाईँले टपिक लेभल डबल आइआई दिँदै हुनुहुन्छ भने तपाईँले नेपाली रुपिज 3500 चाहिँ नेपाली पैसा लाग्नेछ। र तपाईँहरूले चाहिँ फर्म चाहिँ कसरी भर्ने भन्दा कुरा गर्नुपर्दा चाहिँ कसरी एप्लाई गर्ने भन्दाखेरि तपाईँहरूले अनलाइनबाट चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। जुन चाहिँ अप्रिल 13मा ट्याक्क नयाँ फर्म खुल्छ, त्यति बेला तपाईँहरूले अप्रिलमा 13 गते चाहिँ तपाईँहरूले वेबसाइटमा गएर तपाईँहरूले चाहिँ फर्म भर्न सक्नुहुन्छ। अनलाइन रजिस्ट्रेसन गर्नुपर्ने हुनेछ र अनलाइन रजिस्ट्रेसन गरेपछि तपाईँले फर्म फिलअप गर्नुहोला, पेमेन्ट सिलेक्ट गर्नुहोला र तपाईँले सिलेक्ट गरे क्लिक गरेपछि एडमिट कार्ड आउँछ। एडमिट कार्ड चाहिँ प्रवेशपत्र चाहिँ तपाईँले लिनुहोला। र है तपाईँहरूको एक्जाम भनेको चाहिँ कहिले हुन्छ भन्नुभएको छ। एक्जाम चाहिँ तपाईँहरूको मे 17 तारिकको मेमा चाहिँ 2026 चाहिँ आइतबार चाहिँ एक्जाम हुनेछ। र तपाईँहरूको त्यो एक्जामको रिजल्ट चाहिँ तपाईँहरूको जुन 25 2026मा आउनेछ। रिजल्ट डेटहरू पनि देखाइसकेको छ। एक्जाम चाहिँ एक दिन मात्रै हुनेछ र एक्जाम हुने परीक्षा स्थल भनेको जावलाखेल ललितपुर एसटी मेरी स्कुल होइन कलेजमा, त्यहाँनिर चाहिँ तपाईँहरूको टपिक टेस्टको लागि चाहिँ एक्जाम हुनेछ। यो पनि साथीहरू ठुलो मौका हो, अवसर हो, नगुमाउनुहोस्। टपिक लेभल एक्जामले पनि तपाईँहरूलाई कोरियाको लागि धेरै हेल्प गर्नेछ है। टपिक लेभल एक्जाम तपाईँहरूले पनि दिन सक्नुहुन्छ। जतिपय साथीहरूले कोरियन भाषा पढ्नुभएको साथीहरूले पनि ट्राई गर्न सक्नुहुन्छ। टपिक लेभल दिँदा एकदमै बेस्ट हुनेछ, फ्युचरको लागि तपाईँहरूको लागि पनि सेक्योर हुनेछ भने चाहिँ तपाईँहरूको ल्याङ्ग्वेज टेस्ट गर्ने क्षमता हो। यो फर्म चाहिँ तपाईँहरूलाई अब फर्म चाहिँ भनेको 13 तारिकबाट 16 तारिकसम्म मात्र रहेको छ, त्यसैले छिटोभन्दा छिटो भर्नु होला। यदि डेडलाइनभन्दा कटेपछि नि तपाईँले भर्न पाउनुहुन्न, यो सिस्टम चाहिँ अटोमेटिक अफ हुने गर्दछ। त्यसैले छिटोभन्दा छिटो तपाईँले फर्म भर्न सक्नुहुनेछ है। र यसरी चाहिँ तपाईँहरूले यो फर्म भरेर द्वारा पनि तपाईँहरूले कोरियाको अगाडिको प्रोसेसहरू चाहिँ गर्न सजिलो हुन्छ, जसले तपाईँहरूलाई कोरिया जाने चान्स एक कदम अलिक स्टेप अगाडि बढाइदिन्छ है। त्यसैले यो पनि कोरियन भाषाको तर्फकै नयाँ फर्म हो, जसले चाहिँ तपाईँहरूलाई चाहिँ फ्युचरको बेनिफिटको लागि चाहिँ प्रोसेसको लागि भिजाको लागि चाहिँ एकदम राम्रो गरिनेछ। त्यसैले टपिक लेभल चाहिँ फर्म चाहिँ खुल्दैछ। TOPIK test of proficiency Korea भनिन्छ यसलाई चाहिँ होइन। 106औँ पटकको चाहिँ होइन चाहिँ अब यो चाहिँ टपिक लेभल एक्जाम रहेको छ नेपालमा पनि। तपाईँहरूले पनि फर्म भरेर होइन तपाईँहरूको आफ्नो होइन ट्राई गर्न सक्नुहुन्छ। इपिएस एक्जाम पास भएको साथीहरू अथवा फेल भएको साथीहरूले पनि यो फर्म भरेर तपाईँहरूले पनि कोरिया जाने सपनालाई चाहिँ होइन साकार गर्न सक्नुहुनेछ। किनकि यो सर्टिफिकेट भएको खण्डमा तपाईँहरूले भिजा पनि तुरुन्तै दिइने, भिजा पनि लाग्ने सम्भावना हुन्छ, किनकि तपाईँको कोरियन ल्याङ्ग्वेज बोल्ने क्षमताको परीक्षाको टेस्ट हुँदैछ। त्यसैले यसमा पनि तपाईँहरूको होइन फर्म भर्न सक्नुहुन्छ। यसमा सेम होइन क्वेसनहरू भनेको कोरियन भाषामै हुने हो, रिडिङ प्लस लिसनिङ हुन्छ भने राइटिङ पनि यसमा हुनेछ है। टपिक लेभल डबल आइआईमा त लेभल अनुसारको एक्जाम हुन्छ। तपाईँहरूले र सही तरिकाले एक्जाम दिनु होला। अल the best. र टपिक लेभलको क्लासहरू पनि धेरै सरहरूले गरिरहनु भएको छ भने चाहिँ अब फर्म चाहिँ अब केही दिनमा खुल्दैछ है साथीहरू। त्यसैले अल the best, सबैले राम्रो गर्नु होला। कोरिया जाने सपना सबैको पुरा होस्। र साथीहरू कोरिया आउनुपर्छ साथीहरू है, ढिलो।
ढिलो चाँडो भयो भने कोरिया आउन सक्नुहुन्छ। यो टपिक लेभल गर्दाखेरि धेरै फाइदा हुन्छ, मैले तपाईँलाई भनिसकेको छु। र होइन, एक्जामको लागि अल the best. Form चाहिँ तपाईँहरूले होइन पासपोर्ट लिएर चाहिँ आफ्नो पासपोर्ट लिएर भर्नु होला र तपाईँहरूले चाहिँ फर्म भरेपछि एडमिट कार्डहरू लिनु होला। पेमेन्ट गरेपछि तपाईँहरूको एडमिट कार्डहरू डाउनलोड हुन्छ र तपाईँहरू चाहिँ एक्जाम दिनलाई चाहिँ जावलाखेल ललितपुर एसटी म्यारीमा चाहिँ होइन सेकेन्डरी कलेज हुन्छ नि, कलेजमा चाहिँ तपाईँ त्यहाँ जानुपर्ने हुन्छ। त्यहाँ गएर चाहिँ एक्जाम दिन सक्नुहुनेछ। र हस् साथीहरू, धन्यवाद। 감사합니다।